nepalnews.com. News from Nepal as it happens.
Nepali Congress संसदीय दलको आज बसेको बैठकमा सरकारले संसदमा प्रस्तुत गरेको आगामी आर्थिक वर्षको विनियोजन विधेयकमा विगतमा काङ्ग्रेस नेतृत्वमा भएको सरकारले ल्याएका लोकप्रिय कार्यक्रमहरूलाई समाप्त गर्ने ढङ्गले ल्याएको आरोप लगाएको छ। हिजोदेखि संसदमा विधेयकमाथि छलफल सुरु भएको अवस्थामा दलको धारणा तय गर्न शनिबार सिंहदरबार स्थित दलको कार्यालयमा बसेको बैठकले यस विषयमा सरकारको ध्यानाकर्षण गराउने निर्णय गरेको दलका प्रवक्ता नवीन्द्र राज जोशीले जानकारी दिनुभयो।
नेपाली काङ्ग्रेसका सांसदहरूले संसदमा प्रस्तुत गर्ने आफ्ना भावना, धारणा र काङ्ग्रेसले प्रस्तुत गरेका सुझावलाई गम्भीरतापूर्वक ग्रहण गर्नको लागि सरकारलाई हामी ध्यानाकृष्ट गराउन चाहन्छौँ।
बैठकले विगतमा नेपाली काङ्ग्रेस नेतृत्वको सरकारले ल्याएका गरिबसँग विश्वेश्वर, महिला जागृति, युवा स्वरोजगार जस्ता लोकप्रिय कार्यक्रम नै समाप्त पार्ने ढङ्गले बजेट आउन लागेको ठहर गरेको छ। वर्तमान आर्थिक अवस्था गम्भीर रहेको ठहर गर्दै यस सङ्कटको समाधान गर्ने ढङ्गले बजेट आउनु पर्ने पनि बैठकले जोड दिएको छ।
अर्थतन्त्रलाई अझ भासतिर लाने, भोलिसम्मको क्षति हुने रूपमा यो बजेट नआओस्, त्यसका लागि हामी आफ्नो आफ्नो क्षेत्रबाट यो विद्वान विज्ञहरूलाई पनि अनुरोध गर्छौँ। हामी पनि त्यसका लागि उहाँहरूसँग बसेर अन्तर्क्रिया र छलफल गर्छौँ।
बजेट रोजगारी सिर्जना गर्न, लगानी मैत्री वातावरण निर्माण गर्न, गरिबी निवारण, पुँजी पलायन रोक्न, औद्योगिक सुरक्षा, विदेशी मुद्रा सञ्चितमा केन्द्रित नभएको संसदीय दलको ठहर रहेको छ। त्यसैगरी तीन राजनैतिक दलका प्रमुख नेताहरूबीच भएको 5 बुँदे सहमति कार्यान्वयनमा पनि विनियोजन विधेयक उदासीन देखिएको आरोप दलले लगाएको छ। नेपाली काङ्ग्रेस संसदीय दलको बैठक सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.